भानु नगरपालिकाका चारवटा वडामा चितुवा घर घरमै आए आक्रमण गर्ने क्रम बढेपछि चितुवा आतंक रोक्न अनेक प्रयास जारी छन्। तिनै प्रयासमध्ये परम्परागत खोरमा बाख्रा राखेर पासो थाप्ने काम। यसअघि दुई भाले चितुवा परेकोमा मंगलबार पोथी चितुवा पासोमा परेको हो। चितुवा नियन्त्रणका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषबाट विज्ञसहितको टोली खटाएको एक हप्तामा एउटा चितुवा खोरमा परेर नियन्त्रणमा लिइएको छ। खोरमा परेको चितुवाको आवश्यक स्वास्थ्य परीक्षण गरेर रेडियो कलर लगाएर सुरक्षित रूपमा चितवन राष्ट्रिय निकुञ्जमा छोडिने बताइएको छ।
घाउचोट रहेछ भने त्यसलाई उपचार, केही समय उपचार गरेर त्यसलाई एउटा रेडियो कलर लगाएर चाहिँ जङ्गलमा छोड्छौँ र यो कहाँ जान्छ यसको गतिविधिहरू निरीक्षण चाहिँ रेडियो कलर लगाएपछि रेडियो कलरबाट यसका सम्पूर्ण गतिविधिहरू थाहा हुन्छ। यो कहाँ जाँदैछ, के गर्दैछ, या जनताको आशंका के पनि छ भने यो फर्केर आउँछ कि भन्ने हुन्छ, त्यसो आउँदैन। त्यसको हामी एकदम रेगुलर मोनिटरिङ गर्छौँ। अहिले हामी चितवन राष्ट्रिय निकुञ्ज पठाउँछौँ।
नगरपालिकाको 1, 2, 3 र 4 मा 1.5 वर्षको अवधिमा चितुवाले आक्रमण गर्दा 6 जना बालबालिकाको ज्यान गएको छ भने 4 जना बालबालिका घाइते भएका छन्। गत असोज 16 र कार्तिक 11 गते पनि काठको खोरमा पारेर दुईवटा भाले चितुवा नियन्त्रणमा लिइसकिएको छ। मंगलबार बिहान खोरमा परेको पोथी चितुवा नियन्त्रणमा लिएसँगै स्थानीय हर्षित भएका छन्। तर स्थानीयमा चितुवा पुनः मानवबस्तीमा आएर आक्रमण गर्ने चिन्ता भने घट्न सकेको छैन।
बच्चाहरूलाई छिटो छिटो गरेर कति बेला खुलाउने र कति बेला घरभित्र ढोका थुनेर राखौँला भन्ने साह्रै पिर लाग्छ सर। अनि म चाहिँ नाता नातिनीले यही ठाउँमा हो, म यही भानु एकमा बसेको छु नाता नातिनी पालेर, तर मलाई साह्रै डर लाग्छ सर। त छिटो छिटो गरेर सबै वनका चाहिँ सकिए हुन्थ्यो, सबै आमाहरू बाबाहरू सबै ढुक्क हुनुहुन्थ्यो भन्ने चाहिँ हामीलाई धेरै आशा छ।
काठको खोरमा परेर चितुवा नियन्त्रणमा आए पनि बालबालिकामाथि चितुवाको आक्रमण रोकिएको छैन। भानुका जङ्गलमा थुप्रै सङ्ख्यामा चितुवा रहेको अनुमान गरिएको छ। चितुवा नियन्त्रणका लागि काठको खोर प्रभावकारी हुने देखिएपछि प्रभावित क्षेत्रका सामुदायिक वनमा 9वटा खोर निर्माण गरी बाख्रासहितको पासो थापिएको छ। चितुवा नियन्त्रणका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषका 6 विज्ञ टोली पनि परिचालित छन्। कोषका विज्ञ डाक्टर नरेश सुवेदीको नेतृत्वमा खटिएको टोलीले भानुका जङ्गलमा भएका चितुवा नियन्त्रणका लागि एसियाका विभिन्न देशमा प्रयोग गरिएका प्रविधि परिचालन गर्ने भएको छ। स्थानीय स्तरमा गरिएका प्रयासहरूले चितुवा पूर्ण रूपमा नियन्त्रणमा लिन नसकिएपछि स्थानीय प्रशासनले चितुवा मार्नेसम्मको अधिकार दिएर विशेष सुरक्षा दस्ता समेत परिचालन गरेको छ। अहिलेसम्म 6वटा चितुवा नियन्त्रणमा आए पनि चितुवा आक्रमण नरोकिएकाले आफ्ना बालबालिकालाई संरक्षणमा ध्यान दिन स्थानीय सरकारले सचेत गराएको छ।
हामीले एउटा सफलता हासिल गऱ्यौँ भन्ने पक्षमा हामी खुसी छौँ, तर यसले अर्को दुर्घटना निम्त्याउँछ कि फेरि भनेर पनि त्यत्तिकै हामी सशङ्कित छु म। त्यस कारणले सबैलाई म के भन्न चाहन्छु भने अब 2-4 दिन दिदीबहिनीहरू पनि जङ्गलमा नगइदिने र सबैले आफ्ना बच्चाहरू अब नछोडिदिएर घर घरमा आफ्नै साथमा राखेर सुरक्षित बनाइदिनका निमित्त अपिल गर्छु।
नरभंशी चितुवाको आक्रमण बढ्दै गएपछि चितुवा प्रभावित क्षेत्र साँझ नपर्दै सुनसान हुने गरेको छ। यस क्षेत्रका बासिन्दाको दैनिकीमा समेत परिवर्तन आउनुका साथै विद्यार्थीहरूको पठन पाठनमा समेत असर परेको छ। बुढो र घाइते भएको खण्डमा चितुवा आक्रामक हुने र जङ्गलमा आहाराको अभाव हुँदै गएपछि वैकल्पिक आहाराको खोजीमा चितुवाले मान्छेमाथि आक्रमण गर्ने गरेको अध्ययनकर्ताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।